महापर्व माघ 5 गते किराँत धर्मको धर्मावलम्बीहरूको निमित्त यो महापर्वको रूपमा हामीले आज मानेका छौँ। विशेष गरेर हामीले सिद्धि शक्ति आयु वरदान सबै चिताएकाहरूमा सफल होस् भन्ने एउटा कामना पनि गरेका छौँ। र हामी हाम्रो भाषामा भनिन्छ थक थक याम याम भनेको प्रत्येक व्यक्तिमा हामीले शिर उठाउने र पोहोर उपकार गर्ने काम पनि हामी गरिरहेका छौँ। यसले तपाईँलाई एउटा नयाँ प्रभाव दिन्छ र हामी विश्व शान्ति, मानव एकता र विश्व महामारीलाई पनि लक्षित गरेका छौँ। विश्व महामारी पनि हामी कोरोना भनिन्थ्यो, कोरोनाको एउटा अर्को नाम पनि आइराखेको छ, ओमिक्रोन भनेर एउटा नाम लागेर अहिले आएका छ। यसले पनि संसारलाई एउटा आक्रान्त बनाइराखेको छ। यसबाट पनि बचौँ भनेर हामी देवी देउरालीदेखि लगेर, खोला नालादेखि लगेर, हामी डाँडा काँडाका देवदेवतादेखि लगेर हाम्रो मुन्धुमले के भन्छ भने इक्सालिङ खाम्बिङमा पृथ्वी, तरौकेन ताङसाङमा आकाश, यो पञ्चतत्व, यो पञ्च परमेश्वरमा हामी बल मागेका छौँ। र हामी मानिस भएपछि मानिस अजान छौँ। हामी भनेको अजान छौँ र अजान प्राणी हौँ। हामी जसुकै ठुलो हौँ भने तापनि रोग व्याध यस्तो विभिन्न किसिमको महामारी आयो भने यसले ठुलो भन्दैन, यसले ठुलो सानो सबैले खान्छ। त्यसले गर्दाखेरि यो विश्व महामारी जहाँबाट उत्पत्ति भएको छ त्यस ठाउँमा नै फर्की गएर अल्पिहाल्नु भनेर हामी माङसँग प्रार्थना गरेका छौँ। र यसबाट हामी जोगिनुपर्छ। म भन्दै आइराखेको छु पहिलादेखि पनि रोग व्याधहरूको बारेमा त मैले धेरै विश्लेषण तपाईँहरूले सुनाएको छु। र यो रोग मेरो जीवनले त भेट्दैन कि जस्तो लागेको थियो, तर मैले जीवनले भेटेँ। यो रोग हामी तपाईँ सबैबाट चाहिँ निवारण भएर जाओस् र तपाईँलाई यो रोग नलागोस्। मनको शक्ति, मनको प्रदानले गर्दाखेरि डाँडा खोला देव देवता पञ्चतत्वको शक्तिले गर्दा यो रोगबाट चाहिँ हामी अलग रहौँ, यही निवेदन गर्न म चाहन्छु। र तपाईँहरूले थप थप यम यम, हाम्रो मुन्धुमले भन्छ थप थप यम यम भनेको प्रत्येक व्यक्ति व्यक्ति व्यक्तिमा अपलुङ्गेन ताङसे केआरबी भाङ, अपलुङ्गेन ताङसे केआरबी भाङ उपकार लाग्छ कि भनेर हामीले उपकार गर्ने एउटा मेलो, एउटा यसलाई एउटा के भन्छ, एउटा आयाम पनि यो अध्याय हामीले थपेका छौँ। र यस मुताबिक हामी धार्मिक नियमअनुसार नै गइराखेका छौँ। हाम्रो धर्ममा यसपालिको कार्यक्रम बडा रमाइलो गरिराखेको छ, बडा रमाइलो लागिराखेको पनि छ। र धार्मिक नियमअनुसार नै हामी विधिवत रूपले हामी सेवामा एक मन प्रसिद्ध भइराखेका छौँ। र हामी हाम्रो दुःखहरू सबै हरण होस् र सुखमय हाम्रो जिन्दगी बितोस् भन्ने हाम्रो प्रार्थना छ। र हामीले यो प्रार्थनाले, यो भक्तिले गर्दा हामी अवश्य मनबाट हामी वरदान पाउने नै छौँ र हामीले चिताएको कामहरू सफल हुने नै छ।
यो मलाई विश्वास लागेको छ। र हाम्रो मुन्धुमले के भन्छ भने तुतुगेन तुम्याहाङ चोलुङ मेन्जोने यालागे सोहाङमा चोलुङ मेन्जोनेरो सिसागे मिन्चिङ्ग चोलुङ मेन्जोनेरो नालिगेन थन्बेन चोलुङ मेन्जोनेरो नीतिगेन फुङवाग मेन्डुकेरो तुङ्गुन्दिङ वरक मेन्जप्पेरो नीति बुङवा चाङफुङलो तुङ्गुन वरक थेमुङलो थो थाङ दिदिङ दिदिङ साङ्गो सकमा साङ्गुदिङ सकमा पोररो नमो ई पोररो लामो ई पोररो भनेर हामी मुन्धुम वाचन गरेका छौँ। हाम्रो सेवा साभारले त्यो वाचन गर्नुभएको छ। र हामी पृथ्वी रहिन्जेल जन्मेर आयौँ, हामी अस्थायी जिन्दगी लिएर आएका छौँ र पनि एक दुई दिन बाँच्नु पाऊँ, एक दुई दिन हाम्रो आयु बढोस्, एक दुई दिन त छोराछोरीसँग बस्नु पाइयोस्, एक दुई दिन त रमाइलो गरेर जागिर गरेर नोकरी गरेर चाकरी गरेर म मिठो मिठो खाएर बस्नु पाऊँ भनेर हामी एउटा प्रार्थना गरेका छौँ। यो बडा रमाइलो छ। हामी दुई दिनको जिन्दगी हो, दुई दिनको घाम छाया हो। एक दिन त हामी यो लोकलाई छोडेर परलोकमा जान्छौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो मुन्धुमले यसलाई साबित गरेको छ। र हामी तुतुगेन तुम्याहाङ भनेको राजा देवता गाउँघरमा तुम्याहाङ बोलेपछि सबै जनताले मान्नुपर्ने, यालागे सोहाङमा भनेको महिला वर्गका चोलुङ सबै उठ्नुपर्ने, नालिगेन थन्बेन भनेको हामी युवा युवतीहरूको चोलुङ उठ्नुपर्ने, सिसागे मिन्छिङ भनेको युवतीहरूको चोलुङ उठ्नुपर्ने। त्यसो मात्रै होइन, हामी यसमा ज्ञान बुद्धि विवेक र सोच्ने शक्तिहरू, ज्ञान बुद्धि विवेक ज्ञान शिक्षाहरू र अन्न धनको सोहहरू पाउँ भनेर हामीले जो शक्ति मागेका छौँ यो अवश्य प्राप्त हुन्छ। हामी यसमा सबैहङ चोलुङ भनेर अष्टदिक्पालमा हामी घाग्रो राखेका छौँ, बिचमा हामी महाबत्ती राखेका छौँ। यो किनभने ब्रह्माण्ड यो अथाह छ, यो ब्रह्माण्ड नापेर सकिँदैन र यसमा अष्टदिक्पालका लोक पनि छ, देवताहरू बस्ने माङहरू बस्ने थलो छ, यसलाई पनि हामी पुकारेका छौँ। र यसमा मानव समाजमा हामी मानव जातिमा हामीले अनेकौँ रोगहरू, विविध रोगहरू आइराखेका छ र सबै सोहोर सार गरेर लानु खोजिराखेका छ। अब यसमा के छ भने अब सबै सोहोरेर लगिदियो भने माङको भक्ति गर्ने, ईश्वरको सेवा गर्ने त हुँदैन। त्यस कारणले ईश्वरको सेवा गर्ने पनि रहनुपर्छ भनेर हाम्रो माग छ। र तपाईँले यो कुरा बुझ्नुहोस्, हामी सधैँ शान्तिको कुरा नै गरिराखेका छौँ। विश्व शान्ति मानव एकताले के गर्छ भने ठुल्ठुलो बमहरू, परमाणु बमहरू, ठुल्ठुलो आणविक बमहरू भोलि संसारमा नपड्कोस्, यो पड्क्यो भने त हामी नष्ट हुन्छौँ भनेर ईश्वरसँग प्रार्थना गरिराखेका छौँ। र विज्ञानमा पनि यो खासको प्रविधिको विकास नहोस् भन्छु, किनभने त्यो प्रविधिको विकास हो भने एक दिन न एक दिन गएर त्यो परमाणु बम पड्किन्छ। र एउटा पड्क्यो भने संसार संहार हुन्छ।
मेरो हेरिदिनु होला।
यो संहारबाट चाहिँ हामी मुक्त हुनुपर्छ।
दुईवटा छ कि दुईवटा मात्रै लिएर आउँछ बेटी लिएर।
यो संहार गर्ने बुद्धि चाहिँ नआओस् भनेर म भन्छु है, किनभने यो शक्तिको हडबाजी गरेर संहार गर्ने बुद्धि आइराखेको छ र यो नै हो पृथ्वीको आयु नजिक नजिक पुग्नु आँटेको छ।
त्यो सक्यो भने सक्यो होइन, एक्स्ट्रा यहीँ राखौँ भनेर
त्यसले गर्दाखेरि हामी यो शान्तिको लागि विश्व शान्ति, मानव एकता र मानव मानवमा बाझ्नु हुँदैन। म मानव हुँ भन्ने कुरा हामीले आफै आफूबाट चिन्नुपर्छ। मानव मानव एक आदान प्रदानमा परिचय हुनुपर्छ र मानव मानव शान्ति कायम गरेर बस्नुपर्छ।
म चाहिँ भन्छु है। त्यस कारणले यही हो हामी डराउनु पर्ने कुराहरू। र मलाई लाग्छ यो ओमिक्रोन पनि होला कुनै। अहिले मुलुक संसार भनेको हामी मात्रै विज्ञानको प्रविधिमा पछाडि छौँ, विज्ञानको प्रविधिमा अगाडि छन् राष्ट्रहरू, मुलुकहरू। र यिनीहरूले के चिज बनाएको छोडी पठाएको छ, पौडिन सकेको छैन। त्यसले गर्दाखेरि यो विभिन्न रोगहरू आइराखेका छ र हामी यसबाट जोगिनुपर्छ। हाम्रो प्राचीन सनातन भनौँ, प्राचीन दबाई औषधिहरू, हाम्रो पुर्ख्यौली दबाई औषधिहरूलाई पनि प्रयोग गर्नुपर्छ। र हामी के भन्छु भने म चाहिँ तपाईँले छट्टै बुझ्नेमा चाहिँ तपाईँहरूले के गर्नुहोस् भने एउटा हामीले जानेको चाहिँ कोदोको पिठोको खोले चाहिँ बनाएर बिहान बेलुका खाने गर्नुहोस् र त्यसले यो रोगलाई निकै कन्ट्रोल गर्छ। र हामी आयुर्वेद दबाईबाट हामीले निकै उपचार गर्नुपर्छ, यसले धेरै कन्ट्रोल गर्न जान्छ। र हामी एलोपेथिक छ, यसले कन्ट्रोल गर्नु मुस्किल परेको छ। एलोपेथिकबाट पनि कन्ट्रोल गर्ने प्रयास त भइराखेको छ। सबै वैज्ञानिकहरूको दिमाग त्यहीँ छ, हाम्रो पनि दिमाग त्यहीँ छ। तापनि हामी आयुर्वेद दबाई उहिले सत्ययुगमै चलेको दबाईहरू हो, त्यो दबाई हामीले प्रयोग गर्नुपर्छ। र यो रोग छ भन्ने पत्ता लाग्नु बित्तिकै त्यो दबाईबाट चाहिँ हामी निकै निवारण र हाम्रो शरीरले राम्रो गर्छ। र अब यसको लक्षण के हुँदो रहेछ भने ज्वरो आउँछ, शरीर खराब दुख्छ, हड्डी दुख्छ भनेपछि यो नयाँ उपकरणको रोग लाग्यो भन्ने कुरा जान्नुपर्छ। र हामी चिसो पानीभन्दा मनतातो पानी धेरै खानुपर्छ अनि लुगाफाटा सफा, जिउ सफा राख्ने र साफसफाइ गरेर बस्ने। र यसको निमित्त बिहानै उठेर तपाईँहरूलाई मैले अस्ति पनि सिकाएको छु, कोरोनाको समयमा पनि पूर्वतिर फर्केर चाहिँ यो महामारी, विश्व महामारी शान्ति भएर जानु है, हामीलाई दुःख नदिनु है। हामी त अजान छौँ है, हामी त मान्छेको स्वरूप भएपछि जान अजान छौँ, पाप पनि गर्छौँ, धर्म पनि गर्छौँ, अपराध पनि गर्छौँ, अपराध पनि गर्छौँ, पाप पनि गर्छौँ, धर्म पनि गर्छौँ, यी सबै थोक गर्छौँ, हामी अजान छौँ भनेर मनसँग चाहिँ पुकार गर्नुहोस्। तपाईँहरूले यो कुरामा सहजै तपाईँहरूले यो किसिमको सल्लाह दिनु म लागेको छु। र यो महामारी यसले ठुलो ठुलो मान्छे मात्रै लान्छु भन्छ। मैले सोद्धाखेरि यो महामारीको स्वरूप कालो छ र उसको स्वरूप परिवर्तन गरेको छ। यसले हाम्रो मुन्धुमले के भन्छ भने यो नारा फलनारा भन्छ क्या, यसको स्वरूप साह्रै धेरै हो भन्छ। त्यसले गर्दाखेरि जतिसुकै स्वरूप धेरै भए पनि तिमी शान्ति भएर जानुपर्छ। होइन, म त ठुलो मनी, धनी मनी, ठुलोहरूलाई म लानु झरेको हो भन्छ। त्यसले गर्दाखेरि हामीले अलिकति यो मनबाटै पनि आएको हो कि भन्ने शङ्का पनि लाग्यो, तर यहाँ विज्ञानले आविष्कार गरेको हो कि भन्ने पनि शङ्का लाग्यो। त्यसले गर्दाखेरि हामी जहाँसुकैबाट आएको भए तापनि जहाँ उत्पत्ति भयो त्यहाँनिर फर्किजानु र हामीलाई क्षमा दिनु है। हाम्रो त गल्ती छ, हाम्रो त गल्ती गरेका छौँ, मान्छेले पाप पनि गरेका छौँ, धर्म पनि गरेका छौँ, मान्छे मारेका छौँ, होइन, हरेक गरेका छौँ, रिसको झपमा अनेक गरेका छौँ। यो पाप भए तापनि हामीले मोक्ष गर्नु, हामीले रक्षा गर्नु है, हामीले नछुन्नु है भनेर चाहिँ तपाईँहरूले प्रार्थना गर्नुपर्छ। ए यो के होइन, यो सकिन्छ, यो पेलेरै गइन्छ, यो केही होइन भनेर गइयो भने उसले सहारा स्वर सबै लगिहाल्छ है। त्यसले गर्दाखेरि होसियार हुनु है, तपाईँहरूलाई यही कुरा भन्छु। र आज हामी यो आयाम एउटा मैले थपिदिएको छु, एउटा अध्याय भन्छ। हामीले हाम्रो यो माङ्गे नाचो हाम्रो यो सेवा गर्ने थलोमा भेला भएपछि हाम्रो माङ्गने गर्ने परम्परा, माङ्गने गर्ने सधैँ माङ्गने गरिरहने हाम्रो परम्परा आजदेखि स्थापना, हिजोदेखि स्थापना भएर गयो। अब यो चाहिँ पछिसम्म रहन्छ, यो तपाईँले सोच्नु। र त्यसले गर्दाखेरि अब यसबारेमा हामीले धेरै सोच विचारहरू गर्नुपर्ने छ। हाम्रो मुन्धुमले भनेको छ, तर हुकले लान्दछ, लङले पनि लाँदैछ, मिखले पनि लाँदैछ, माङले लुमा अदुप्ते भन्ने एउटा शब्द छ क्या। हामी खुट्टाले बिगार्यो, आँखाले बिगार्यो, मुखले बिगार्यो, सबै बिगार्यो, त्यसमा सम्मान हुन्छ, त्यसमा सम्मान परेर आइयो, त्यसमा जरिवाना परेर आइयो तापनि यस्तो रोगहरू उत्पादन भएर मान्छेमा छरेको भए तापनि अब हाम्रो क्षमा पाऊँ र रोग शान्ति भएर जाओस् भनेर ईश्वरसँग वा मान्छेसँग तपाईँहरू प्रार्थना गर्नुहोस्, निश्चित तपाईँहरूलाई रक्षा गर्छ। र पृथ्वीमा अनेक हुन्छ, अबदेखि उता अनेकै हुन्छ विभिन्न खाले रोग। अब दुईटा रोग त आइगयो, अब तिनवटा रोगमा कुन आउने एउटा फेरि तयारी छ। यसले गर्दाखेरि हामी खतरामा छौँ र त यो भने तपाईँहरूलाई। र हामी अब यो नयाँ सङ्क्रमण रोग पनि लाग्दैन छैन भन्नु म सक्दिनँ र हामीमा कतिमा अब पसिसकेको छ, तर पनि यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। हामी साफसफाइ रहनुपर्छ। साथीभाइसँग बात मार्दाखेरि अलिकति फराकमा बसेर बात मार्ने, गफ लगाउने, यो कुरा पनि अब हामी माथिल्लो तहका निकायबाट हामीले खबर भइसकेका छ। यो पनि हामीले सिकौँ, हामीले फराकमा बसेर बात मार्ने। तर अब रोग भनेको कस्तो हुन्छ भने हावाबाट सर्ने हुन्छ, एउटा आँखाबाट सर्ने हुन्छ, एउटा कानबाट, र धुलै धुलो त शरीरमा सबैमा पस्छ। मुखमा मास्क लाउनुको अर्थ चाहिँ सिधा चाहिँ गएर फोक्सोमा असर नगरोस् र मुटुमा असर नहोस् भनेर मास्क लाउँछौँ, यति नै हो। त्यसले गर्दाखेरि रोग पस्नु खोज्यो भने यहीँबाट पस्छ है पस्नु चाहिँ, किन शरीरमा धुलो छन्, विभिन्न क्षणहरू छन्, पस्छ। तर मनको दया र कृपा अनुकम्पा, पञ्चतत्त्वले बनेको हाम्रो शरीर मनको एउटा दया कृपा, मनको सृष्टि हुनाले त्यसमा मनबाट अवश्य हामी जोगिन सक्छौँ भन्ने हामीलाई विश्वास, मलाई विश्वास छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरा सुनाउँछु। र यो हामी साफ सफाइ रहने, सुगर सफा रहने। यहाँ अफ्रिकामा कस्तो सल्लाह गर्दैछन् भने अब तपाईँ नरिसिनुहोस् होइन, हामीले त एउटा मासु मांस जाँड रक्सी एउटा प्राणको लागि खाइराखेका छौँ, कसैले खाइराखेका छौँ, कसैले खाएका छैनौँ होइन। र अलिक जहाँ अलिकति मासु मांस खानेलाई चाहिँ अलिक बढी चाहँदैछ। त्यसले गर्दाखेरि त्यहाँ के सल्लाह गर्दैछ भने मासु मांस यो छोड्नुपर्छ भन्ने कुरा सल्लाह गर्दैछ है अफ्रिकामा। त्यसले गर्दाखेरि अलिक खानपानमा अलिक शुद्धि रहने, पछि गइसकेपछि जे जे गरौँला होइन, अहिलेले चाहिँ खानपानमा चाहिँ शुद्धि गरौँ, घर सफा गरौँ, हामीले जे भेटायौँ त्यही नखाउँ। म यही भन्छु तपाईँहरूलाई। अब हामी खाउँ खाउँ लाग्यो, भाले खानु मन लाग्यो, बाख्रा खानु मन लाग्यो, जे जे खानु मन लाग्यो, तर एकछिनलाई चाहिँ म चाहिँ के भन्छु भने एकछिनलाई त्यसलाई चाहिँ स्थगित गर्ने। पछि कोरोना यो नयाँ बिमार गइसकेपछि त जे गर्दा पनि भयो त्यो होइन, आफ्नो प्राणको लागि, आफ्नो सासको लागि अथवा खाँदै नखाँदा झन् राम्रो। र संसारमा यस्तो पनि छ नि, संसारमा आमाको दुध नखाने समाज, त्यसलाई भेगन भन्छ क्या। त्यो भेगन भन्नेहरूले आमाको दुध खाँदैन, मासु मांस त छिर्कै खाँदैन। तर अहिलेको उनीहरूको ठुलो फ्याक्ट्री उद्योगहरू छ, त्यसो मासु जस्तो केकेहरू बनाउँछ, माछा जस्तो बनाउँछ, खान्छ, त्यो माछा त होइन। अनि यस्तो खालको एउटा समाज पनि इन्डियामा पनि फैलिँदैछ, नेपालमा पनि फटफट फैलिनु लागेको छ। यस्तो एउटा हामी पुरा भेगन त होइनौँ, हामी अर्ध भेगन चाहिँ हो। हामी शाकाहारीहरू चाहिँ अर्ध भेगन भन्छ, पुरा भेगन भन्दैन। पुरा भेगनलाई मासु मांस चट्टै छोड्या हुन्छ। हामी शाकाहारीलाई पनि मासु मांस छोड्या हुन्छ, तर गाईका दुध घिउ त खाइराखेका हुन्छ। त्यसलाई चाहिँ अर्ध भेगन भन्छ। र त्यो भेगनहरूको दिमाग कस्तो छ भन्नुहुन्छ भने यो अन्तरिक्षमा जाने, चन्द्रमामा जाने, मङ्गलमा जाने, यो तारा गन्तीमा विश्व ब्रह्माण्डमा घुम्ने चाहिँ दिमाग चाहिँ यिनीहरूसँग छ। यिनीहरूले बनाएको यानबाट सबै संसार घुमिराखेको छ। यस्तो उच्चा छ, यस्तो उच्चा छ दिमागमा, यस्तो भरिभरो उच्चा छ यिनीहरूको नि। त्यसले गर्दाखेरि हामीले त्यसतर्फ खाने नखानेतर्फ अलिक ध्यान दिउँ। अब खानेकुरा कसरी बिमार आउँछ भन्दाखेरि अब हामी चमेरा त खाँदैनौँ, चिनले चबाइरहेको छ, चिनको जनावर। बिरालो हामी खाँदैनौँ, बिरालो खान्छ। हामी कुकुर खाँदैनौँ, ऊ कुकुर त खोजी खोजी खान्छ। अनि त्यो भुइँ किरा पनि खाएको रहेछ। अनि त्यहाँले त्यो हाम्रो भाषामा सिङ्गौलीको भन्छ, त्यो काठ किरा त्यो पनि खान्छ। अनि विश्वभरि जनावर के के छ सबै खान्छन्, खाने नखाने सबै खान्छन्। त्यो खाएपछि त यो खालको बिमार पनि उत्पत्ति भएर आउँदो रहेछ। अनि त्यसले गर्दाखेरि अनि यो मुसाबाट पनि अनौठो खालको बिमारहरू उत्पत्ति भएर आउँछ। मुसाको बाट आएका बिमारले संसार एकखेप सखाप बनाएको छ। ठुलो ठुलो सहरका मान्छेहरू सुहा भएको छ। त्यसले गर्दाखेरि यस्तै जनावरबाट नै एउटा बिमारहरू निस्किँदो रहेछ। र हामीले अब संसारमा मासु नखाने कम छौँ, खाने धेरै छौँ र मान्छेको मासु पनि बाँकी राख्दैन। अब यो फिलिपिन्सकाहरूले मान्छेको मासु खान्छ, भियतनामीहरूले मान्छेको मासु खान्छ, अनि चाइना यो फर्मुसा भन्ने एउटा टापु छ, त्यसमा मान्छेको मासु एक मात्र मान्छेको मासु पाउने भएकोले भन्छ। त्यस कारणले नानीहरू दुहेको के के भएकाहरू त्यहाँ गएर फ्राई गरेर खान्छ। मान्छेले खाने नखाने खानेकुरा त सबै खाएको रहेछ र बिमार पनि त्यस कारणले आउँदो रहेछ। त्यस कारणले खानेकुराहरूमा अलिक सजम, अलिक चर्को हुनु, चलाक हुनु, म यही निवेदन गर्छु तपाईँहरूले यही नै बिन्ती बिछ्याउँछु। तपाईँहरूको शरीरको लागि हो, तपाईँहरूको अङ्गको लागि हो, तपाईँहरूको एउटा रोग व्याध नलागोस् भन्ने खातिरमा मैले बोलिराखेको छु। यो अब हामी खाने नदिने त होइनौँ, तर यो बिमार आउँदाखेरि हामी जोगिनु त पर्यो नि। हामी बाँच्यौँ भने त केही त गर्छौँ नि, बाँच्यौँ भने त सक्यो नि हो। त्यसले गर्दाखेरि हामी सबै सक्नु हुँदैन। हामी यो रोगले सबै स्वर पाटो लगेर लानु चाहिँ मिल्दैन र हामी बाँच्नुपर्छ। यो रोगले सबै लग्यो भने त ईश्वरको भक्ति गर्ने मान्छेले त लग्यो नि। त्यसले गर्दाखेरि मेरो प्रार्थना चाहिँ हामी जति सेवा गर्छौँ, भक्ति गर्छौँ, ईश्वरले हामीले बचाओस्, जागरानी अहुमाले हामीले बचाओस् र चन्द्रमा सूर्य चन्द्रमा पञ्चतत्त्वले हामीले बचाओस्। हामी यो हो हाम्रो निवेदन चाहिँ यो छ। र हामी हिजोदेखि सेवा सुरु गरेका छौँ, आज भोलिसम्म सेवा भइरहन्छ। तपाईँहरूको लागि हो, तपाईँहरूको आफ्नो निम्ति हो। मैले अघि भने फुवा लुकमा गऱ्यो भने मान्छे मरिन्छ, मान्छेको फुवा लुकमा गऱ्यो भने मान्छे स्वतै मरिन्छ। त्यो फुवा नझरोस्, त्यो भुवा चाहिँ मुखमा नगरोस्, त्यो नझरोस् है भनेर हामी बिन्ती गरेका छौँ। तुमको नरक चपमा गऱ्यो भने पनि मान्छे सकिन्छ। त्यो वरक भनेको एउटा पोखरी जस्तोलाई भन्छ, त्यो वरक कहिले नसुकोस् है मान्छेको लागि भनेर भनिन्छ। यो मुन्धुमले यसरी पुकार गर्छ र सारा सृष्टि ईश्वरको हो। यो प्राणीहरू बाँच्न पर्छ। यो प्राणीहरूले के जान्दैनन् है, बिचरा मूर्ख छ है भने छ। प्राणीले के पनि जान्दैन, मूर्ख छ। त्यो धर्मको ज्ञान पनि छैन, त्योसँग चेतना पनि छैन। ऊ बिहान बेलुको खाने खेलौँ खेकौँ भन्नेमा छ। त्यस कारणले यिनीहरूले के जान्दैन, यसले माफी दिनु है भनेर हामीले पुकार गरेका छौँ र प्रार्थना गरेका छौँ। र यो मङबाट यो अवश्य यो कुरामा चाहिँ प्रदान हुन्छ, मलाई विश्वास लागेको छ। र हामीले अब यो विश्वभरि आज यहाँ भेला हुनु भएको छ, एक दुईजना मात्रै भेला हुने भनेको जम्मा भेला हुनु अब के हो, हामीलाई पनि डर हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू गाडीभन्दा पनि हिँडेर आउनु भएको छ नजिककाहरू, र देश विदेशले अब यो लाइभ हेरिरहनु भएको छ। र यो विश्व महामारीबाट चाहिँ देश विदेश बसेका भक्ति, देश विदेशमा बस्ने हाम्रो भक्त धर्मावलम्बीहरू सुख शान्ति होस्, माङले दया गरोस् र त्यहाँका प्राणीहरूलाई पनि माङले दया गरोस् र मङबाट चाहिँ तपाईँहरूलाई एउटा आशीर्वाद होस् र तपाईँहरूलाई आयु होस् र प्रदान होस्। यही कुरामा हामीले प्रार्थना आज हिजोदेखिको आजसम्मको हाम्रो प्रार्थना छ, मङसँग हाम्रो बिन्ती छ। र मैले पनि अघि बिहानै आएर यो कुरामा मङसँग धेरै बिन्ती चढाएको छु, किनभने त्यो मङसँग अलिकति आत्मा नजिक रहेको कारणले गर्दाखेरि म यो माङसँग बिन्ती जाहेर गरेको छु। यो बिन्ती मेरो जाहेर माङले कहिले सुन्छ, सुन्यो भने यो हाम्रो बिमार शान्ति हुन्छ। एकेवारो राजेन्द्र, तपाईँहरूले अहिलेसम्मका अध्यायमा यहाँ आएर मङ्गेना गर्नुभएको थिएन। तपाईँहरू आश्रममा त गरिरहनुहुन्छ, यहाँ आएर औपचारिक रूपमा तपाईँहरूले मङ्गेना गर्नुभयो। यो कुरा माङले सुन्छ, यो माङको कानमा पुग्यो र माङले के गर्छ, अब के गर्छ अब हेरौँ, यो हेर्नु बाँकी छ। र मसँग बिहानै आएर माङसँग मैले बिन्ती चढाएको छु। यो कुरा हाम्रो मान्छेहरू, संसारको मान्छे अज्ञान छ है, चेतना कमी छ है, ज्ञान छैन है। यिनीहरूले खाने पनि खान्छ, नखाने पनि खान्छ, नखाने नपिउने सबै पिउँछ, सबै लडौरो भएर हिँड्छ, तर पनि यिनीहरूले माफी दिनु भनेर मैले एउटा माङलाई प्रार्थना गरेको छु। माङले यो कुरालाई सुनाएको छु र यो सुन्छ होला भन्ने मलाई विश्वास छ। र सुन्यो भने यो बिमार अटोमेटिक रूपमा हराउँदै जान्छ, आफै शान्ति हुँदै जान्छ। यो कुरा तपाईँले विचार राख्नु यही भन्छु। र बिमार चाप्यो, अत्यन्तै चापेर आइसक्यो, यो मार्गी अत्यन्तै गतिशील भएर आइसक्यो। हामी सबैले डराउनु पर्ने कुरा छ। कानुनले छेक्दैन क्या यो कानुन त मान्छेले मात्रै लाग्ने हो, यो रोगले त कानुन लाग्दैन। अब एउटा उदाहरण, अब सरकारले चैतभरमा चुनाव सक्ने भन्छ, डम्मै मार्गी आएर रोकिदियो भने त्यो चुनाव हुँदैन, त्यो कानुनले छेक्दै छेक्दैन, त्यस्तो हो। त्यसले गर्दाखेरि यो त अकट्टे रोगहरू यसरी आइराखेको छ र यसलाई हामीले यसलाई चाहिँ सुलभ तरिकाले निवारण गर्नुको निम्ति भक्ति नै गर्नुपर्छ। मैले तपाईँले सुनाएको थिएँ नि, मङ्सिर 18 गतेमा के भनेको थिएँ भने तपाईँहरू भ्याउनेले घरमा चौकुनी धुनेले को डाँडा खोलामाथि गएर सेवा गर्नु है, यो बिमारको लागि भक्ति गर्नु है। र सारा संसार डाँडा खोला जति उच्चा छ त्यसमा गएर यस रोगको लागि आराधना गर्ने, यस रोगको लागि एक दुई मुठी चरी पोल्ने है, शान्ति हुन्छ भनेर तपाईँले सुनाएको थिएँ। तर मान्छेको के हुन्छ भने त्यही त, हामी अजान छौँ, अज्ञानता छौँ, एक नम्बरमा त्यो छ। त्यस कारणले हामीले माफी पाउनुपर्छ माङबाट पनि। हामी त लोभमा फसिजान्छौँ, त्यो कुरा बिर्सिहाल्छौँ। हो, त्यसले गर्दाखेरि रोग नजिक आएको छ र यो हाम्रो लागि परीक्षण पनि हुँदैछ। यसको लागि यो के हो क्या बुझ्नै सकिँदैन। त्यसले गर्दाखेरि यो लहर सकेपछि फेरि तेस्रो लहर फेरि आउँछ र हामी यसरी नै हामी यो रोगसँग पनि बाजु अब हामी यसलाई निवारण गर्ने, यसलाई कसरी नियन्त्रण गर्ने, यसको कसरी कन्ट्रोल गर्ने भन्ने पक्षमा पनि हाम्रो ध्यान गइराखेको छ र हामीलाई चिन्ता लाग्छ। म सुतिरहन्छु क्षणमा, आँखी बिम्जेपछि यसमा सबै मेरो ध्यान आकर्षण भइराखेको हुन्छ। त्यसले गर्दाखेरि सबै बाँचौँ र हामी बसेका ठाउँहरूलाई सुन्दरता बनाऊँ, माङलाई हामीले नजिक बनाऊँ। यही कुरा तपाईँसँग हार्दिक निवेदन गर्न म चाहन्छु। र अब यहाँनिर एक दुईजना मात्रै जम्मा हुन्छ भनेको त्यहाँ त लाखौँ भेला भइगयो भने मैले पनि भन्नुको के भन्नु समस्या हो। यहाँ विभिन्न रोगहरू पनि आएका होला, विभिन्न रोगहरू पनि बोकेर आएका छन्। तापनि मनको ताप शक्ति र ज्योतिले त्यो नियन्त्रण होस्, त्यो कन्ट्रोल होस् भनेर मैले ईश्वरसँग माङसँग म प्रार्थना गर्दछु। र तपाईँहरूले यो कुराहरू ख्याल गरेर अब हामी उपचार गर्ने, उपकार गर्ने हाम्रो कार्यक्रम जारी छ। भोलिसम्म तपाईँहरूले जति पाउने जति गर्नुहुन्छ गर्नुहोस्। म यो कुरा निवेदन गर्दै अब अझ म लामो बोल्दिनँ र तपाईँले जो गर्नुभएको छ हामी अजान छौँ, अदेख छौँ, अजान छौँ है। हामी जे पनि गर्छौँ, हामी षड्यन्त्र गरेर मान्छे मार्नु पनि सक्छौँ, हामी पाप गर्नु पनि सक्छौँ, धर्म गर्नु पनि सक्छौँ। हामी यस्तो अवस्थामा छौँ। तर म के भन्छु भने पाप गर्नुभन्दा धर्म गर्नु राम्रो है। कानुनमा पनि के लेख्छन् भने पाप गर्नुभन्दा धर्म गर्नु राम्रो। कानुनका हामी सल्लाहकारहरू, कानुनी हाम्रो जुन चाहिँ न्यायाधीशहरू, कानुनी वकिलहरूसँग पनि छलफल हुन्छ। कानुन धर्मको आधारमा कानुन बनिन्छ, मुलुकमा कानुन बनाउनुपर्छ। त्यस कारणले हामी यो शान्तिको बाटोमा हामी हिँड्दाखेरि कुन कुन कुराहरू आचार संहिताहरू पालन गर्नुपर्ने भन्ने कुराहरू हुन्छ। अब तपाईँहरू म एउटा के भन्छु भने अब यो अफ्रिकाबाट यो बिमार आयो। अफ्रिकामा खानेकुरा छैन, त्यहाँ सिमल तरुसी पाउँदो रहेछ, त्यो भात बनाएर खान्छन्। यहाँ काला जातिहरूले जे भेटायो त्यही खान्छ, ऊ जङ्गलमै बस्छ धेरै जस्तो, जे भेटायो त्यही खान्छ। जङ्गलको चरा चुङ्गी जीव जन्तुदेखि लगेर सबै थोक खान्छ। त्यो सबै थोक खाँदाखेरि यो बिमार पनि उत्पत्ति भएर आयो है। अनि त्यो बिमार त कहाँ जाँदैछ भन्दाखेरि मान्छेको शरीर शरीरमा जाँदैछ, मान्छेबाटै उत्पत्ति भएको मान्छेको शरीर फैलिआउँछ। यसले गर्दाखेरि हामीले यसले अलिकति छेकथुम त गर्नै पर्छ, हामी सुरक्षा रहनै पर्छ र हामी दबाई पानी पनि गर्नै पर्छ। म यही भन्छु। अहिले अब मेरो विवेक पहिचानमा के आएको छ भने अब पहिला कोरोनाले अलिक ठुलो मान्छे बुढो मान्छेलाई अशक्त बनाउँथ्यो। अब यो बिमारले ठुलो मान्छेभन्दा पनि सानो नानीहरूलाई अशक्त बनाउँछ। सानो नानीहरू सकेपछि युवा र युवतीलाई अशक्त बनाउँछ। यसरी जान्छ क्या यो। त्यसले गर्दाखेरि जोगिनु पर्यो। युवा युवतीहरू बल छ भनेर हाउ गर्नु भएन र जताभावी बोल्नु भएन, जताभावी हिँड्नु भएन। हामीले त्यो कुरा त उहिले हामीले अनादिकालदेखि नै हामीले सिकाएको छ। र हामी पहिला पनि के थियो भन्नुहुन्छ भने तपाईँलाई एउटा सानो कुरा सुनाउँछु है। पहिला ठुल्ठुलो उन्दुरी आउँदा यस्तै खालको बिमारहरू आउँदाखेरि गीत गाउनु हुँदैन, धान नाच्नु हुँदैन, दाना बाना बजाउनु हुँदैन हाम्रो पुर्खाले भन्थे। र हामी त्यो मैले प्रष्ट भ्याएर आएको छु। हाम्रो बोजूहरूले पनि के भन्थ्यो, बाजेहरूले पनि के भन्थ्यो भने है सम्लोक युवा जान्नु नै ल भन्थ्यो। यो ठुल्ठुलो बिमार हुँदाखेरि, यो ठुल्ठुलो मार घेर आउँदाखेरि त्यसो त भन्थ्यो भए। अहिले ठ्याक्कै जोडिएको छ क्या। अहिले हामी यहाँ धाना बाना बजाउने, यहाँ नाचगान गर्ने, यहाँ विभिन्न गर्ने चाहिँ यसपछि सबै स्थापित गरेको छ। थ्याङ ल हे बिमारीमा चम्किन्छ, त्यति बेला झन् फैलिन्छ, खुसी खेङ्बी थिए झन् फैलिएर जान्छ। त्यस कारणले तँलाई स्थापित राख्ने भनेर समितिहरूसँग सल्लाह गऱ्यौँ र हाम्रो सिडिओबाट पनि यही निर्देशन आयो। हामीलाई खुसी लाग्यो। यो हो, हिजो पनि दियो थियो, हिजो अपूर्वी बिमार थियो नि, हिजो ठुलो बिमारी, त्यति बेला पनि गीत गाउँदैन थियो, दाना बाना बजाउँदैन थियो। कोही ठाउँ 15 दिन, कोही ठाउँ 16 दिनसम्म गाउँमा रहन्थ्यो। त्यो पनि कस्तो थियो भने त्यो मान्छे कुहेर मर्छ त्यो घरमा, अरू आएर छुनु नहुने, उही जस्तै छुनु नहुने, त्यसले छुयो भने सरिजाने, अनि मलामी आउँछ पर पर, अनि त्यो त्यहाँको मान्छे खाना लगिदिन्छ, कुकुर जस्तो पर राखिदियो भागिहाल्यो। ठुलो बिमारीमा पनि त्यस्तै थियो। अब यो अहिले आएका बिमारीमा पनि त्यही छ, सेम टु सेम एउटै छ। त्यसले गर्दाखेरि अहिले पनि छुनु नहुने, ऊ बसे बस्नु नहुने, नजिक पनि बोल्नु नहुने, यस्तो खालको अहिले पनि आयो। र त्यसले गर्दाखेरि यसले निवारण गर्नुको निम्ति, यसले शान्ति गर्नुको निम्ति साह्रै सेवा नै गर्नुपर्छ, साह्रै सेवा गर्नुपर्छ। यो नै हाम्रो ठुलो बल हो अरूभन्दा पनि। त्यसले गर्दाखेरि यही भन्छु तपाईँहरूलाई र यो सन्देश दिँदै, यो उपदेश दिँदै, यो किसिमको सल्लाह सुझाव दिँदै म आज यतिमै बिदा हुँदैछु। आशीर्वादहरू, धन्यवाद।